के गल्ती कि म घुम्टो ओरेर एउटा कोठामा लुकेर बसौँ होइन? लुक्नु पर्ने त अपराधी हो, घुम्टो परेर बस्ने त अपराधीलाई हो नि। मेरो के गल्ती म लुकेर बसौँ, म घुम्टो पराएर बसौँ भनेर म समाजको अगाडि निस्किन्छु भनेर म निस्केँ होइन। र लुक्नुपर्ने अपराधीलाई नै हो, साँच्ची मानौँ त अपराधीलाई नै हो होइन। समाजको अगाडि त्यस्तो अपराधीलाई त समाजको अगाडि त निस्काल्नै हुँदैन, त्यसले फेरि झनै पछि केही न केही काम एकदम नराम्रो काम पनि गर्ला, कुनै अपराध पनि गर्ला होइन। तर म चाहिँ त्यो अपराधीले चाहिँ मलाई यही नै सोचेर फ्याल्यो होला, म एउटा सानो कोठामा लुकेर बसौँ, अगाडि नबढौँ होइन। तर म त्यो अपराधीको सपना चाहिँ म पुरा हुन दिँदिनँ होइन। त्यो अपराधीको जित हुन्छ नि होइन। म एउटा सानो कोठामा लुकेर बस्यो भने त्यो अपराधी जित हुन्छ, तर म त्यसो गर्दिनँ। म यो मेरो दागले मेरो जुन सपना, मेरो जुन स्माइल छ नि त्यो कहिले नै खोज्न सक्दैन होइन। र म यो दाग नै मेरो लागि एकदमै शक्ति हो होइन जस्तै लाग्छ मलाई चाहिँ। त्यही भएर म अगाडि बढेको छु। र हामीहरूमाथि धेरै एक्सिडेन्ट पनि हुनसक्छ, तर त्यो एक्सिडेन्ट चाहिँ हामी कुनै पनि दिदीबहिनीलाई लुकेर बस्नु हुँदैन, त्यसले चाहिँ हामी बिर्सेर अगाडि बढ्नुपर्छ। आउनेवाला दिनमा चाहिँ हामीले धेरै काम गर्न सक्नुपर्छ भन्न चाहन्छु।
मुस्कान खातुन, जसले एसिडको प्रहार मात्रै जितिनन्, एसिडले जलेको र भतभती पोलेको घाउको पीडा भुल्दै आफ्नो मुस्कानलाई बचाइरहिन्। सामाजिक सचेतना र न्याय प्राप्तिको लडाईँमा आफूलाई अग्रभागमा उभ्याए बापत नै आज उनलाई विश्वकै शक्तिशाली मुलुक अमेरिकाले समेत चिनेर प्रतिष्ठित पुरस्कारबाट पुरस्कृत गरेको छ। यति बेला मुस्कानको मात्रै होइन, नेपालकै मुहार विश्व अगाडि उज्यालो रूपमा प्रस्तुत भएको छ।
यो सम्मान पाउनुमा धेरै धेरै मेरो आत्मबल झनै बढेको छ। म झनै के गर्छु भनेर चाहिँ मलाई मेरो मनमा भएको छ होइन। र जुन मलाई अमेरिकाबाट पनि सपोर्ट पाएको छु होइन, त्यो पनि मेरो लागि एकदमै सबभन्दा ठुलो कुरा हो होइन। र म चाहिँ यो सम्मान चाहिँ हजुरहरूकै माया, 3 करोड दाजु दिदी भाइ बहिनीकै मायाको कारण पाएको छु। र यो पुरस्कारले मैले झनै के गर्छु, म झनै अगाडि बढ्छु भनेर चाहिँ मलाई चाहिँ यो भएको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। एसिड आक्रमणमा परेर नयाँ जीवन पाउनुभएकी र अहिले विशेष गरी पछिल्लो समय आपराधिक काममा लागेका व्यक्तित्वहरूको लागि एउटा कडा कानुनी कारबाही चाहिन्छ भनेर सामाजिक सचेतना तथा कानुनी उपचारलाई प्रभावकारी बनाउनुपर्छ भनेर लाग्नुभएकी साहसी एकजना किशोरी हुनुहुन्छ। तपाईँ हामी सबैको परिचित नाम हुनुहुन्छ उहाँ, मुस्कान खातुन। हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। मुस्कानजी, स्वागत छ, नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
हजुरलाई बधाई छ, पुरस्कार जुन पुरस्कृत हुनुभयो होइन, अन्तर्राष्ट्रिय एउटा सम्मान पाउँदै हुनुहुन्छ।
हजुर। हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदमै। हजुरलाई चाहिँ यो अन्तर्राष्ट्रिय पुरस्कारबाट, अमेरिकाले प्रदान गर्ने पुरस्कारबाट म सम्मानित हुँदैछु भनेर पहिलोचोटि के मार्फत थाहा पाउनुभयो? कसैको फोन मार्फत अथवा न्युज हेरेर? कसरी?
मलाई चाहिँ फोन आएको थियो, अमेरिकन एम्बेसीबाट फोन आएको थियो। हाम्रो रोजी म्याम र क्रिस दाई र हाम्रो महा न्यायाधिवक्ता अग्नि खरेलजीले फोन गर्नुभएको हुनुहुन्थ्यो र भन्नुभयो धेरै धेरै बधाई छ, तिमीले एकदम ठुलो सम्मान पाएको छौ होइन, धेरै धेरै बधाई छ भन्नुभयो। र म पनि एकदम नै खुसी भएँ होइन, अन्तर्राष्ट्रिय पुरस्कार पाएको छ मलाई। र म पनि त्यो दिन एकदम, हिजो दिन एकदम नै धेरै खुसी भएँ र त्यो दिनको लागि चाहिँ मेरो लागि एकदम ठुलो दिन नै भनौँ न होइन, एकदम ठुलो सरप्राइज त्यस्तो नै भयो। र म एकदम नै त्यो दिनलाई म कहिले पनि बिर्सिँदिनँ, यस्तो मेरो लागि खुसीको दिन थियो।
एकदमै हजुरको एउटा जीवन भोगाईबाट, सङ्घर्षबाट र अहिले जुन पछिल्लो समय तपाईँले गर्दै हुनुहुन्छ केही सामाजिक सचेतनाको लागि काम, त्यसबाट धेरै प्रेरित हुनुहुन्छ। तपाईँले जुन पुरस्कार पाउँदै हुनुहुन्छ, अघिल्लो वर्षमा चाहिँ पाकिस्तानी किशोरी मलाला युसुफजाईले पाउनुभएको थियो। मलालाको विषयमा कतिको नजिकबाट पढ्नुभएको छ हजुरले?
म अस्पतालको बेडमा हुँदाखेरि नै मैले मलालाको किताब पढेको थिएँ र मलालाले पनि एकदमै सङ्घर्ष गर्नुभएको हुनुहुन्छ होइन। उहाँमाथि पनि मलाई एकदम नै गर्व फिल हुन्छ होइन। उहाँले चाहिँ हामी महिलाले पनि पढ्न अधिकार छ भनेर यसमै लडिराख्नु भयो र यो चाहिँ एकदम राम्रो लड्नुभयो, किनकि हामी महिलाले पनि पढ्न अधिकार छ होइन। हामी महिला पनि धेरैजनाले सपना बोकेको हिँड्ने हुन्छ, म पनि डक्टर बन्छु, इन्जिनियर बन्छु, धेरैजनाले बोकेको हुन्छ होइन। तर जुन उहाँले सङ्घर्ष गर्नुभयो हामी महिला पनि पढ्छौँ भनेर, त्यो चाहिँ एकदमै राम्रो गर्नुभयो। र मैले चाहिँ मलालाबाट पनि धेरै कुरा सिकेको छु होइन। उहाँले जुन गरेको काम त्यो पनि बारे मैले किताबमा पढेको थिएँ।
हुन त यो पुरानो घाउ हो, यद्यपि तपाईँ जस्तो एउटा खुल्ला किताब अरूको लागि एउटा प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। 2076 माघ 20 गतेको घटना है तपाईँमाथिको?
हजुर, 2076 भादो 20 गते।
ए सरी, भदौ 20 गतेको घटना है।
हजुर।
त्यति बेलाको कुरा अनुसार प्रेम प्रस्ताव अस्वीकार गरेर तपाईँमाथि एसिड हानिएको थियो। थोरै अलिकति प्रसङ्ग मात्रै कोट्याइदिनुहोस् न, धेरै पर्दैन।
हजुर, त्यो म पढ्न जाने क्रममा चाहिँ दुईजना अपराधीले मलाई जिस्काइराखेको हुन्थ्यो र मलाई चाहिँ एकदमै नराम्रो लाग्थ्यो र मैले चाहिँ बाबा मम्मीलाई गएर भने बाबाले गाली गर्नुभएको हुन्थ्यो, ल ल म जिस्काउँदिनँ भन्यो र 3 महिनासम्म मलाई जिस्काएन र एक्कासी नै बिहान चाहिँ जगमा एसिड लिएर उभिएको थियो र त्यो जगको एसिड चाहिँ पानी हो भनेर चाहिँ मलाई जबरजस्ती खुवाउन लाग्थ्यो। मैले नखाँदा चाहिँ ममाथि त्यो जगको एसिड चाहिँ ममाथि छर्पेको हो। त्यसको जलन र पीडाले गर्दा म एकदमै छटपटिरहेको थिएँ र
सुरुमा चाहिँ तपाईँलाई पिउनु भनेर उसले आग्रह गरेको होइन,
हजुर हजुर हजुर, मैले नखाँदा चाहिँ ममाथि अट्याक भएको थियो र त्यसको जलन यति डेन्जरस थियो होइन। र मेरो त्यस बेलाकै मेरो हातमा एकदमै ब्ल्याक डार्क भएको थियो, त्यो हटाउन खोज्दाखेरि मेरो मासु नै आइरहेको थियो तल र त्यसको जलन र पीडाले गर्दा म एकदम धेरै छटपटिरहेको थिएँ र त्यहाँको दाजु दिदी भाइ बहिनीले चाहिँ मलाई अस्पताल लग्नुभयो, नारायणी अस्पतालमा। त्यहाँ मेरो हजुर हजुर, मेरो होस पनि गुमेको थिएँ र म चाहिँ नारायणी अस्पतालमा जाँदाखेरि त्यहाँ चाहिँ मेरो उपचार चाहिँ सम्भव भएको भएन र मलाई चाहिँ यहाँ त्यही बेला नै किर्तिपुर काठमाडौँ हस्पिटलमा ल्याउनु भयो र किर्तिपुर अस्पतालमा चाहिँ मलाई 5 महिना बस्नु पर्यो र अहिले चाहिँ मेरो उपचार हुँदैछ।
हजुरले होस पनि गुमाउनु भयो होला होइन? हो, त्यो पीडा जुन किर्तिपुरमा आइसक्नुभयो तैपनि अब चाहिँ अलिक कम दुखाइ हो कि भने जस्तो अनुभूति भएर राम्रोसँग छ्याङ्ग बाहिर हेर्दा को को पाउनुभयो तपाईँले?
यो हाम्रो पीडा छ आफ्नो मनमा छँदैछ होइन, तर यसको चाहिँ हाम्रो उपचार चाहिँ 3-3 महिनामा हुन्छ र हाम्रो यो थाइको छाला, पेटको छाला निकालेर यहाँ ड्राफ्ट गर्नुहुन्छ होइन। त्यो पीडा त जलन मात्रै हुँदैन तर पीडा चाहिँ सेम नै हुन्छ होइन। हामीलाई यो कति वर्षसम्म पीडा खप्नुपर्छ र यो पीडा चाहिँ खप्नको लागि तर हजुरको जुन माया सपोर्ट छ नि त्यो पीडा चाहिँ केही पनि होइन जस्तो लाग्छ।
एकदमै जुन हजुरको अभिव्यक्ति हामी सुन्छौँ एकदम ऊर्जा दिने खालको, तपाईँ एक्लै चाहिँ कहिलेकाहीँ त्यो विगत सम्झिने, निराश हुने कतिको गर्नुहुन्छ?
त्यो घटनाले म निराश हुँदिनँ होइन। हामीलाई निराश पनि हुनुहुन्न, किनकि जति निराश भयो त्यति हाम्रो मन कमजोर हुन्छ होइन। तर हामीलाई मन कमजोर पार्ने होइन, हामीलाई मन एकदम बलियो पारेर अगाडि बढ्ने। यो दाग मेरो कहिले पनि कमजोर होइन, यही दाग नै मेरो शक्ति हो जस्तो मलाई लाग्छ होइन। पहिलाको मुस्कान भनौँ न, पहिला म राम्री थिएँ होइन, त्यस बेला चाहिँ मलाई आफ्नो घर परिवारले, बाबाको साथी, मम्मीको साथीले चिन्नुहुन्थ्यो, तर यही दागले गर्दा म विश्वभरि त चिनेको छु नि, त्यही भएर यो दागलाई म आफ्नो शक्ति मानेर अगाडि बढेको छु।
अहिले पनि राम्रै हुनुहुन्छ तपाईँ हुन त एकदमै।
हजुर।
र अर्को कुरा जुन तपाईँले भन्नुभयो एउटा शोकलाई शक्तिमा बदल्ने खालको, आँसुलाई शक्तिमा रूपान्तरण गर्ने तपाईँको साहसलाई हाम्रो पनि सलाम छ। कतिपय व्यक्तिहरू सामान्य चोटबाट पनि रुने, निराश हुने, आत्महत्या गर्ने, डिप्रेसनमा जाने अनेक छ नि होइन, अनेक किसिमको संसारमा त्यस्तो देखिन्छ। उहाँहरूलाई के भन्नु?
उहाँहरूलाई चाहिँ म यही नै भन्न चाहन्छु कि आफूसँग जुन घटना हुन्छ होइन, त्यो घटनाले हामीहरू लुक्ने होइन, हामीहरू अगाडि बढ्ने होइन। र धेरैजना एसिड मात्रै होइन, बर्न केस भएर पनि धेरैजनाको फेस होइन ड्यामेज भएको हुन्छ, धेरैजनाको प्रब्लम हुन्छ होइन। तर यो हाम्रो ब्युटी छ नि, ब्युटी इम्पोर्टेन्ट हुँदैन, हाम्रो जुन सपना छ नि त्यो एकदम जरुरी हुन्छ। हाम्रो यो सुन्दरता एक न एक दिन चाउरी परि नै हाल्छ, तर हाम्रो जुन सपना छ त्यो कहिले पनि चाउरी पर्दैन होइन। त्यो सपना लिएर अगाडि बढ्नुपर्छ होइन। धेरैजना एक्सिडेन्ट भएको कारण चाहिँ धेरैजना एक्सिडेन्ट भएको कारण धेरैजना पीडित पनि हुनुहुन्छ, तर त्यसले चाहिँ हामी बिर्सेर अगाडि बढ्नुपर्छ। हामी जति बिर्स्यो नि त्यति नै हाम्रो मन बलियो हुँदै आउँछ र हामी समाजको अगाडि निस्किन्छौँ, मलाई त्यस्तै लाग्छ होइन। र म पनि सानोबाट नै अब मसँग एसिड आक्रमण हुँदा बित्तिकै नै म आवाज उठाउँछु, म लुकेर बस्दिनँ भन्दाखेरि नै त्यो नै मेरो लागि एकदम मेरो मन चाहिँ एकदम बलियो बनाएको थियो र मेरो बाबा मम्मीको सपोर्ट पनि थियो त्यस बेला र हाम्रो 3 करोड दाजु दिदी भाइ बहिनीको पनि मोटिभेट थियो होइन, सपोर्ट थियो र उहाँहरूकै मोटिभेटको कारण, मायाको कारण म अगाडि बढेको छु।
त्यो हुँदाखेरि अहिले जुन भनौँ न पुरस्कृत हुनुभयो तपाईँ, तपाईँको मैले विगतमा सुनेअनुसार पढेअनुसार एउटा जुन सपना थियो डक्टर बन्ने होइन, तपाईँको सपना चेन्ज भयो कि त्यहीमा हुनुहुन्छ अहिले?
मेरो सपना त अहिले धेरै चेन्ज भएको छ होइन। मलाई चाहिँ अहिले चाहिँ धेरै काम गर्नु छ होइन, अहिले मलाई धेरै सङ्घर्ष गर्नु छ र त्यो चाहिँ सङ्घर्ष गर्नमा हजुरको साथ सपोर्ट चाहिन्छ होइन। अहिले चाहिँ महिलामाथि हुने, बालबालिकामाथि हुने हिंसा अपराधको एउटा म आवाज पनि बन्छु र म जति सक्दो त्यति आवाज उठाएर उहाँहरूलाई न्याय पनि दिलाउन प्रयास गर्छु होइन। किनकि हामी महिलामाथि धेरै धेरै हिंसा अपराध भइरहेको छ, त्यो सबै अपराध रोक्यो भने हामी महिला ढुक्क साथले पढ्न जान सक्छौँ, हाम्रो आफ्नो सपना पुरै गर्न सक्छौँ होइन। त्यसको चाहिँ म एउटा आवाज बन्नेछु र आउनेवाला दिनमा चाहिँ अझै धेरै काम गर्नेछु।
हो, एउटा कुनै पनि चिकित्सकीय क्षेत्रको डक्टर भन्दा नि एउटा समाजकै डक्टर बन्ने सपना तपाईँको परिवर्तन हुँदैछ, एकदमै राम्रो।
हजुर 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 हजुर।
र हामी चाहना, हाम्रो पनि चाहना र आकाङ्क्षा, तपाईँको प्रतिको शुभेच्छा, तपाईँ हरेक कदमहरूमा सफल हुँदै जानुहोला, शुभकामना छ होइन। र अर्को कुरा, जुन अहिले चाहिँ हजुरको जुन अनुहारमा तेजाब परेको थियो, एसिड, त्यसको सबै उपचार प्रक्रिया सकियो कि अब बाँकी केही छ?
अहिले पनि मलाई हप्ताको एक दुईचोटि जानुपर्छ होइन, र एक दिनमा चाहिँ 5 पल्ट मलाई फिजियोथेरापी गर्नुपर्छ। हाम्रो यो घाउको ठाउँमा चाहिँ एक्सर्साइज गर्नुपर्छ र मेरो 3-3 महिनामा अपरेसन हुन्छ र यो अपरेसन चाहिँ मेरो एकदम लङ टाइमसम्म चल्छ। डक्टर हाम्रो शङ्कर राईजी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको 13 वर्षसम्म चल्छ र त्योभन्दा बढी पनि जान सक्छ भन्नुभएको हुनुहुन्छ।
र जुन अब धेरै व्यक्तित्वहरू सम्मान भए पनि, अनेक किसिमका पुरस्कार प्राप्त गरे पनि, अन्तर्राष्ट्रिय रूपमा चर्चा भए पनि कतिपय खेलाडी कलाकारहरू पछि गुमनाम भएको, विदेश पलायन भएको हामी देख्छौँ। अहिले चाहिँ हजुरको उपचारको लागि खर्च कसरी धान्दै हुनुहुन्छ, कसरी मेन्टेन गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो राज्यबाट नै उपचार हुन्छ भनेर चाहिँ अस्ति नैको कानुनमा लागू भएको छ होइन, र हाम्रो राज्यबाट नै हामी पीडितको लागि जतिसम्म पढ्छौँ र जो जब गर्न चाहनुहुन्छ उहाँलाई राज्यबाट नै जब सरकारी जागिर पाउँछ भनेर चाहिँ यति यसै घोषणा भएको छ र हाम्रो चाहिँ अब उपचार चाहिँ राज्यबाट नै हुन्छ।
जे होस् भनौँ न, यो अहिलेको जुन पछिल्लो समयमा तपाईँहरूकै पहल कदमीले कानुन पनि संशोधन भएको छ, एसिड आक्रमणकारीहरूको लागि कडा कानुन आएको छ, त्यसमा नि केही अपर्याप्तताहरू, केही खाली ठाउँहरू देख्नुहुन्छ?
अब त
जस्तो तपाईँको आफ्नै कुरा गरौँ न, मैले सुनेअनुसार तपाईँ स्वयंमाथि जुन पीडा दिने पीडकहरू पनि छिटै छुटे भन्ने खबर थियो।
हजुर हजुर हजुर, एकजना अपराधी चाहिँ नक्कली जन्मदाता बनाएर सानो एजको बनाएर चाहिँ बाहिर निस्किएको छ। तर त्यसमा पनि अब सजाय जुन दिन टोक्नुहुन्छ त्यो दिन चाहिँ त्यो अपराधीले पनि अब चाँडोभन्दा चाँडो समातेर राख्नुहुन्छ भनेर चाहिँ मलाई कल आएको थियो होइन। र अहिले चाहिँ जसरी हाम्रो यो कानुन त बनिसकेको छ होइन, तर जनचेतना चाहिँ फैलिएको छैन। अहिले जनचेतना फैलाउन धेरै जरुरी छ होइन। हामीलाई थाहा छ तर कानुन यति कडा भएको छ, तर धेरै जसो ठाउँमा पनि थाहा छैन कि एसिड आक्रमण गर्ने अपराधीलाई के कानुन हुन्छ भनेर चाहिँ थाहा छैन। त्यो चाहिँ जनचेतना फैलाउन एकदमै जरुरी छ। त्यो जनचेतना फैलाउनको लागि हामीहरूको नै सपोर्ट होइन, हामीहरूले नै आवाज उठाउनुपर्छ एसिडको यति कानुन छ भनेर होइन। एउटा एसिडको मात्रै होइन, हरेक हिंसा हुने होइन, महिलामाथि हिंसा हुने, महिलामाथि विभिन्न अपराध हुनेको पनि एकदमै कडा कानुन हुनुपर्छ भन्न चाहन्छु।
अब जुन अमेरिकाले तपाईँलाई पुरस्कृत गरेको छ, त्यो पुरस्कार ग्रहणको लागि निम्तो आइसकेको छ, कहिले जाँदै हुनुहुन्छ?
हजुर, सोमबार हाम्रो मार्च 8 गते यही सोमबार चाहिँ अमेरिकन एम्बेसीमा भर्चुअल प्रोग्राम हुनेछ र भर्चुअल प्रोग्राम कोभिडको कारण चाहिँ अमेरिका जान पाएको छैन, किनकि एकदमै कोभिडले पनि सुरक्षित बस्नुपर्छ होइन, र त्यही भएर हाम्रो यहाँ नेपालमै अमेरिकन एम्बेसीबाट भर्चुअल प्रोग्राम हुनेछ।
तपाईँ यति धेरै भनौँ न एक किसिमको केही गर्नुपर्छ है भनेर अगाडि आउनुको कारण यो घटना मात्रै थियो कि त्योभन्दा अगाडि पनि तपाईँ विभिन्न अध्ययनदेखि लिएर अरू अतिरिक्त क्रियाकलापहरूमा अगाडि हुनुहुन्थ्यो?
मैले चाहिँ पहिला चाहिँ यस्तो घटना, एसिड आक्रमणको घटना चाहिँ मैले सुनेको थिइनँ। महिलामाथि बलात्कार हिंसाको बारेमा सुनेको थिएँ। त्यस बेला चाहिँ मलाई एकदमै दुःख लाग्थ्यो। मैले आफ्नो बाबालाई गएर सेयर गर्थेँ होइन, किन हाम्रो देशमा यस्तो हुन्छ, हाम्रो महिला पनि त बाँच्न अधिकार छ, हाम्रो महिला पनि त सपना बोक्न अधिकार छ भनेर मैले सेयर गर्थेँ। र मसँग नै यस्तो आक्रमण हुँदाखेरि चाहिँ मैले नै अब यस्तो भन्थेँ, किन महिला चाहिँ समाजको अगाडि किन ननिस्कोस् होइन, अनि किन महिलाले चाहिँ यस्तो गर्नुहुन्छ भनेर जस्तो लाग्थ्यो नि। अब यो घटनाले चाहिँ मलाई नै आवाज उठाउनुपर्छ र यस्तो घटना रोक्नको लागि मलाई आवाज उठाएर चाहिँ रोक्नुपर्छ जस्तो मलाई लाग्यो होइन। र मलाई चाहिँ त्यस बेलाको जुन म अस्पतालको बेडमा हुँदाखेरि मलाई धेरैजनाले भन्नुभयो, यो दागले तिमीलाई केही पनि हुँदैन, तिमी अगाडि बढ्नुपर्छ होइन, र तिमीले जुन सपना बोकेर तिमी विद्यालय जाँदै थियौ, ब्याग बोकेर विद्यालय जाँदै थियौ, तिमीसँग विद्यालय जाँदाखेरि यस्तो आक्रमण भयो, जुन तिमी सपना बोकेर जाँदै थियौ त्यो सपनालाई बिर्सिनुहुन्न, अगाडि बढ्नुपर्छ। र मलाई पनि त्यही नै लाग्छ, जुन मैले पहिलादेखि नै सपना बोकेको थिएँ त्यो सपना चाहिँ जसरी भए पनि पुरा गर्नुहुन्छ होइन, किनकि त्यो अपराधीले सपना पुरा नहोस् होइन, म कहीँ पनि नजाउँ भनेर यही त सम्झेर फ्याले होला। तर म यस्तो घटनाले म आफ्नो सपना चाहिँ कहिले पनि बिर्सिँदिनँ। र हजुरलाई पनि म सम्पूर्ण दिदी दाजु भाइ बहिनीलाई पनि म भन्न चाहन्छु कि हामीसँग कुनै पनि घटनाले आफ्नो सपना बिर्सिने होइन, त्यो घटनालाई बिर्सेर हामी अगाडि बढ्ने हो, चाहिँ बढ्नै पर्छ होइन, किनकि त्यस्तो घटनालाई हामीले सम्झिराख्नु हुँदैन। सम्झिराख्यो भने हामी डिप्रेसनमा पनि जान सक्छौँ, धेरै ठाउँ हामीले झनै मन पनि कमजोर हुन्छ होइन। त्यो घटनालाई बिर्सेर अगाडि भएपछि हामी चाहिँ अगाडि पनि बढ्न सक्छौँ र हामी सँगसँगै सपना पनि सधैँ रहन्छ।
ठिक हो। हजुरको पढाइ अहिले के हुँदैछ?
मेरो पढाइ चाहिँ अहिले म 9 क्लासमा फेरि रिपिट गरिरहेको छु र म चाहिँ अहिले ब्राइट फ्युचर सेकेन्डरी स्कुलमा पढिरहेको छु। हजुर, यहीँ काठमाडौँमै।
हुन्छ, हजुरको शैक्षिक लगायत जुन सामाजिक सचेतना अभियान छ यसमा पनि उज्जवल भविष्यको कामना छ। समय संवादको लागि धन्यवाद।
हजुर, धन्यवाद हजुर सम्पूर्णलाई।